ब्याङ्कको परिभाषा अथवा ब्याङ्कको अर्थ भनेर पनि तपाईँलाई चाहिँ आउन सक्छ परीक्षामा 2 देखि 3 नम्बर र बढीमा 5 नम्बर आउन सक्छ।
कसैले गरेको जस्तो सनराइज आफ्नो तर यदि हातबाट ट्रेन छुट्यो भने
र त्यो बैङ्कको अवधारणा उल्लेख गर्नुहोस्, बैङ्कलाई परिभाषित गर्नुहोस्, बैङ्कको अर्थ उल्लेख गर्नुहोस् भनेर हामीलाई 3 देखि 5 नम्बरसम्म प्रश्न सोध्यो भने सर्वप्रथम तपाईँले जान्नै पर्ने कुरा भनेको ब्याङ्क शब्दको जन्म कसरी भयो भन्ने पनि हो है त।
त्यो गइरह्यो बरु केही यस्तो होइन कि स्टेसनमा जुन जुन लिएर जान्छ।
हामीले चाहिँ कमसेकम यो कुरालाई तपाईँले ध्यान दिनुहोला।
त्यस्तै हो अपर्च्युनिटी। त्यसलाई
अङ्ग्रेजी शब्द बैङ्क निर्माणमा विभिन्न शब्दको भूमिका रहेको छ।
पर्खाइमा बस्छौ भने
बैङ्क शब्दको उत्पत्ति अर्थात् प्रादुर्भाव निम्न शब्दले भएको हो।
जिन्दगी नै प्रतीक्षा।
अब ब्याङ्क शब्द कुन कुन शब्दबाट आएको हो त है त, त्यो हामी एकैछिन चर्चा गरौँ।
पनि कस्तो कास केही गरेको भए।
अङ्ग्रेजी शब्द ब्याङ्क जुन अहिले हामी चाहिँ प्रचलनमा रहेको छ अङ्ग्रेजी शब्द ब्याङ्क, यो ल्याटिन शब्द चाहिँ के छ?
पछि पाएन। त्यसैले
BANCUS, ब्याङ्कस, ल्याटिन शब्द ब्याङ्कस।
नआएको।
त्यसैको फ्रेन्च शब्द एफ भनेको फ्रेन्च भन्न खोजेको, ल्याटिन शब्द भनेको याल भन्न खोजेको ब्याङ्कस। त्यसैको फ्रेन्च शब्द चाहिँ ब्याङ्क्युबाट ब्याङ्क जन्म भएको हो ब्याङ्क शब्दको। त्यसै गरी इटालियन शब्द ब्याङ्को, इटालियन शब्द चाहिँ ब्याङ्कोबाट चाहिँ ब्याङ्क शब्दको उत्पत्ति भएको हो। त्यसै गरी जर्मन शब्द चाहिँ ब्याङ्कबाट BANCK, Italian शब्द BANCO, German शब्द चाहिँ BANCK। यसरी विद्वानहरूले चाहिँ फरक फरक शब्दबाट चाहिँ ब्याङ्क शब्दको जन्म भएको हो भनेर चाहिँ हामीलाई चाहिँ धेरै पहिलेदेखि नै विभिन्न किसिमको पुस्तकहरूमा उल्लेख गरेको पाइन्छ।